तपाईहरुले जागिरलाई, तलबलाई, पैसालाई तपाईको मालिक नबनाउनुहोस्। तपाईको मालिक चाहिँ यहोवा यिरे हुनुहुन्छ। उहाँले तपाईलाई जुटाउनुहुन्छ। आज संसारले हामीलाई जागिर खान, तलब बटुल्न र तलबमा आफ्नो सेक्युरिटी राख्न, ब्याङ्कको सेभिङ्सहरूमा चाहिँ आफ्नो भरोसा गर्नको लागि सिकाइरहेको छ। तर परमेश्वरले हामीलाई कहिले पनि त्यसरी सिकाउनु भएको छैन। जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, अनि येशू ख्रीष्टले चेलाहरूलाई कहिले पनि ए तिमीहरू त यो साधारण गालिलमा माछा मार्दो रहेछ, आऊ म तिमीहरूलाई भूमध्य सागरमा लान्छु माछा मार्नु भनेर भन्नु भएन। काम गर्ने मान्छेहरू थिए चेलाहरू, कडा परिश्रम गर्ने चेलाहरू थिए, रातभरि जाल हान्थ्यो। कतिचोटि त हामीलाई त्यो घटनाहरू पनि थाहा छ, हो कि होइन प्रिय? है, कडा मेहनत गर्ने मानिसहरू थिए। तर जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, कडा परिश्रम र मेहनत गर्दै गरेका मानिसहरू थिए। उहाँले तिनीहरूलाई के भन्यो भने, आऊ मलाई पछ्याऊ, तिमीहरू त्यो जाल छोडा, तिमीहरूको यो कामलाई छोडा र मलाई पछ्याऊ, म तिमीहरूलाई अर्को राम्रो जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। म तिमीहरूलाई अझै धेरै पैसा कमाउने जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। उहाँले एउटा कुरा भन्नुभयो, अबदेखि म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। जब तपाईँले जागिर खोज्नुहुन्छ तपाईँ मानिसमाथि भर पर्नुहुन्छ। जब तपाईँ राज्यलाई खोज्नुहुन्छ तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ। हालेलुया। स्वर्गको राज्य पहिले खोजी गर, मलाई पछ्याउ, उद्देश्यमा आऊ। तिम्रो जीवन चाहिँ यसको लागि पत्रुस, तिमीले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ। तिमीहरू चाहिँ मान्छेहरूलाई सुसमाचार प्रचार गर, राज्यलाई ल्याउनुपर्छ। त्यो उद्देश्यमा तिमीहरू काम गर। म मिसन तिमीहरूलाई दिन्छु। हिजो तिमीहरू जागिरमा थियौ, अब तिमीहरू मिसनमा छौ। हालेलुया। पत्रुसले यो सोधेन मलाई कति स्यालेरी दिनुहुन्छ तपाईँले। बाँच्नको लागि सङ्घर्ष नगर, तर उद्देश्यको लागि अघि बढ। बाँच्नको लागि सङ्घर्ष गर्नु पर्दैन, किनकि परमेश्वरले हामीलाई बाँच्नको लागि मात्रै सृष्टि गर्नुभएको छैन। उहाँको वचनले भन्नुभयो, हेर त चराचुरुङ्गीहरूलाई खाइरहेको छ त, स्वर्गमा हुनुहुने तिमीहरूको पिताले त्यो चराचुरुङ्गीहरूलाई पनि खिलाइराख्नु भएको छ त। सो यदि तिमीहरूको पिताले त्यो चराचुरुङ्गीहरूलाई खिलाइराख्नु भएको छ, न त उनीहरूले रोप्छन्, न त उनीहरूले कटनी गर्छन्, न त उनीहरूले बटुल्छन् नै, भकारीमा थुपार्छन् नै, तर पनि उनीहरू मजाको जीवन बिताइरहेको छ भने तिमीहरू के चराचुरुङ्गीहरूभन्दा बहुमूल्य छैनौ र, मूल्यवान छैनौ र? त खानु पिउनु जिउनुको लागि किन चिन्ता गर्छौ तिमीहरू? तिमीहरूले चिन्ता नै गर्ने हो भने परमेश्वरको राज्यको खोजी गर, जुन राज्य चाहिँ यो संसारमा आएको छ, र बाँकी कुराहरू त तिमीहरूलाई संसारमा म जुटाउँछु नि। म तिमीहरूको चाहिँ स्रोत हुँ, म तिमीहरूको मुहान हुँ, म चाहिँ तिमीहरूको प्रोभाइडर हो, म तिमीहरूको प्रबन्धक हुँ। सो म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी एउटा मुभमा जाँदैछौँ जहाँनिर परमेश्वरले नि स्वर्गको कुराहरू के कस्तो छ भनिकन हाम्रो बिचमा उहाँले देखाउन चाहनु भइराखेको छ। हामी ट्रेडिसनल वेमा नजाउँ, किन भन्दाखेरि ट्रेडिसनल वेमा गयौँ भने हामीले परमेश्वरको महिमित कुराहरूलाई भेटाउन सक्दैनौँ, ट्रेडिसनलाई मात्रै भेटाउँछौँ। र यहाँ एउटा घटना, एउटा स्टोरी म तपाईँहरूलाई भनिकन आजको वचन सुरु गर्छु। एक दिन एउटा प्लेन जाँदै रहेछ, अनि त्यो प्लेनमा एकदमै शक्तिशाली टर्ब्युलेन्स, एकदमै शक्तिशाली माथि आकाशमा जुन चाहिँ बादलमा जुन चाहिँ थन्डर्सहरू हुन्छ, जतिखेर चाहिँ जुन थन्डरहरूमा छिर्यो भने प्लेन चाहिँ झर्ने सम्भावना हुन्छ। र त्यस्तो टर्ब्युलेन्सभित्र त्यो आँधीबेरीभित्र पसेछ त्यो प्लेन चाहिँ। अनि पस्दाखेरि सबैजना अत्तालिएर सबैजना डरायो। अब एकदमै रिस्की हुन्छ प्लेनको यात्रा जब हामी टर्बुलेन्सभित्र छिर्छौँ। म पनि परेको छु एकचोटि। र त्यो टर्बुलेन्सभित्र छिर्दाखेरि त्यो गडाङगुडुङको बिचमा पर्दाखेरि त्यो प्लेनलाई लाइटनिङहरूले भेट्छ, अनि कतिचोटि एयर पकेट्सहरू भेटाउँछ र प्लेन झर्छ एकदमै नराम्रोसँगले। अनि त्यस्तो ठाउँमा पुग्यो भने जस्तोसुकै नडराउने मान्छेहरू पनि डराउँछ। र मलाई झन्डै झन्डै 3 दिन जस्तो ज्वरो आयो एकचोटि म पर्दाखेरि। र अनि त्यो प्लेन जाँदै रहेछ, अनि एकदमै डरलाग्दो शक्तिशाली टर्बुलेन्सबाट, अनि सबजना अत्तालिरहेको थियो। तर एउटा जवान केटा चाहिँ त्यहाँनिर सानो एउटा जवान केटा चाहिँ बसिरहेको रहेछ, ऊ पनि हेर्दै रहेछ। अनि तर त्यो केटा एउटा पनि डराएन अरे। अनि एउटा बुढो मान्छेले उसलाई नोटिस गरिरहेको छ, किन ऊ छेउमै बसेको छ। अनि त्यो टर्बुलेन्स जब रोकियो, प्लेन कन्टिन्यू भयो। अनि उसले सोधेछ कि बाबु तिमी त अघि प्लेन त्यस्तो डरलाग्दो टर्बुलेन्सबाट जाँदा पनि डराएनौ त, किन के कारणले नडराएको भनेर भन्दाखेरि उसले भनेछ, होइन मेरो बाउ नै हो पाइलट, अगाडि बसेर चलाउँदै हुनुहुन्छ, उहाँ नै हो मेरो बाउ भने अरे।
अनि मेरो बाउले चाहिँ यस्तो टर्बुलेन्सको धेरै घटनाहरू मलाई सेयर गर्नुभएको छ। अनि मलाई डर लाग्दैन, किनभने मेरो बाउले नै चलाइरहेको छ। आमेन। हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो बुवा चाहिँ नि तपाईँ र मेरो साथमा हुनुहुन्छ। यदि तपाईँलाई लाग्छ तपाईँको बुवा चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर लाग्दैछ भने तपाईँ र मैले उहाँलाई भरोसा गर्न सिक्नुपर्छ। आमेन। सो हामीले भरोसा गर्न सिक्नुपर्छ कि हाम्रो बाउले हाम्रो जिन्दगीको प्लेन उडाउँदै हुनुहुन्छ। आमेन। तपाईँ कस्तो कस्तो टर्बुलेन्सबाट जाँदै हुनुहुन्छ, it doesn't really matter, किनकि जबसम्म परमेश्वर तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँको हातलाई समात्नु भएको छ। जस्तो सुकै परिस्थितिबाट जानुहोस्, यति चाहिँ स्योर हुनुहोस् कि तपाईँलाई कुनै हानि हुने छैन। हालेलुया। यो कुरा हामीले भरोसा गर्न प्रभुलाई सिक्नुपर्छ। र आज मेरो वचनको शीर्षक छ, बाँच्नको लागि हामी सङ्घर्ष गर्न छोडौँ, किनकि यो बाइबलको सत्यता हो। हामी चाहिँ उद्देश्यको लागि जिउन सिकौँ, किनभने परमेश्वरले तपाईँ र मलाई यो संसारमा बाँच्नको लागि पठाउनु भएको होइन। हालेलुया। तपाईँ र म जिउनको लागि, बाँच्नको लागि मात्रै हामी यदि यहाँ आउनु हो भने त परमेश्वरले गलत गर्नुभयो। तर यदि तपाईँ र म जन्मिएका छौँ भने तपाईँ र मेरो जीवनमा स्वर्गले एउटा उद्देश्य राखेको छ र त्यो उद्देश्यमा उहाँले हामी एक एकजनालाई पठाउनु भएको छ। खान, जिउन, पिउन, छोराछोरी पाल्न, ड्युटी जान, घर आउन होइन प्रिय, यतिको लागि हाम्रो उद्देश्य छैन। बिहानै आँखा झट्टै खोल्दाखेरि ओहो आज म ड्युटी जानुपर्छ, आज म कमाउनुपर्छ, मेरो यो सङ्घर्ष ऊ सङ्घर्ष छ, त्यतिको लागि हामी अस्तित्वमा छैनौँ। यदि तपाईँ र मैले बुझ्ने हो भने परमेश्वरलाई बुझ्ने मान्छेहरू, आफ्नो उद्देश्यको लागि जिउने मान्छेहरू चाहिँ नि जब आँखा खोल्छ नि, आज त म यो गर्नुपर्छ, आज त म त्यो गर्नुपर्छ है, मैले पैसा कमाउनुपर्छ, मैले यो गर्नुपर्छ, त्यो कुराहरू उसको हृदयमा हुँदैन रे। उसले चाहिँ आँखा खोल्दै गर्दाखेरि आजको दिन चाहिँ म परिवर्तनको लागि म केही ठुलो कुराहरू गर्छु, मलाई प्रभुले दिनुभएको कुराहरूलाई म यसरी गर्छु। अनि ऊ चाहिँ उसको जीवन चाहिँ एउटा it is about the significance, it is about the purpose, उद्देश्यको लागि हुन्छ जीवन। तर हामी के गर्छौँ? हामी बाँच्नको लागि आँखा खोल्छौँ। यो कुरा हामीले बुझ्यौँ भने हाम्रो जीवनमा धेरै ठुलो ब्रेक थ्रुहरू आउँछ। बाँच्नको लागि होइन, उद्देश्यको लागि। तपाईँलाई परमेश्वरले कुन उद्देश्यको लागि जन्म दिनुभयो, बोलाउनु भयो, किन तपाईँ यो संसारमा हुनुहुन्छ, त्यो उद्देश्यलाई तपाईँले यदि बुझ्नुभयो भने तपाईँले जीवनमा धेरै ठुलो कुराहरू गर्न सक्नुहुन्छ। आमेन, आमेन। किनभने परमेश्वरले तपाईँ र मलाई यत्तिकै ल्याउनु भएको छैन। उहाँको उद्देश्य तपाईँ र मेरो जीवनमा छ र उहाँले आफ्नो उद्देश्य तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। हामी स्यालेरीको पछाडि हामी भागदौड गर्छौँ। स्यालेरीलाई चाहिँ हाम्रो जीवनको चाहिँ के बनाउँछौँ? सेक्युरिटी बनाइरहेका हुन्छौँ। मेरो जागिर राम्रो छ भने, मेरो रोजगारी ठिक छ भने एकदम ठिक छ, तर जुन दिन मेरो रोजगारी उड्छ, जुन दिन मेरो राम्रो स्यालेरीहरू आउँदैन, मेरो त सबै कुराहरू ठप्प हुन्छ भन्ने जुन सोचाइमा हामी जिरहेका हुन्छौँ, जागिरे सोचाइमा चाहिँ त्यो हुन्छ। तर जुन दिनदेखि तपाईँले जागिर गर्नु छोडेर उद्देश्यमा तपाईँले काम गर्न थाल्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको जीवनमा त्यो डर र त्यो त्रासहरू कहिल्यै पनि हुँदैन। हालेलुया। किनकि तपाईँले जागिरलाई तपाईँको प्रभु बनाउनु भएको छ भने, जागिर छैन भने त मेरो जीवनको अस्तित्व छैन, म त डरलाग्दो समस्यामा पर्छु भनेर भन्दै हुनुहुन्छ भने तपाईँको जागिर नै तपाईँको परमेश्वर भइरहेको हुन्छ। अनि त्यस्तो बेलाहरूमा चाहिँ साँच्ची नै हामीलाई प्यानिक हुनु, हामीलाई डराउनु जरुरी नै हुन्छ। तर जुन दिन तपाईँले बुझ्नुहुन्छ कि यो जागिर चाहिँ एउटा माध्यम मात्रै हो, यो पैसा चाहिँ एउटा माध्यम मात्रै हो, तर जुटाउने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनिकन तपाईँले जब बुझ्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको जागिर डामाडोल भयो, तपाईँको बिजनेस डामाडोल भयो, हाम्रो देशको अर्थतन्त्र डामाडोल भयो, अब अर्को एउटा फेरि कोभिडको लहर आयो, त्यस्तो बेलामा तपाईँलाई केही फरक पर्दैन। किनकि जागिर तपाईँको परमेश्वर होइन, जागिर तपाईँको प्रबन्धक नभएको कारणले, तपाईँको प्रबन्धक चाहिँ माथि परमेश्वर भएको कारणले तपाईँलाई डर लाग्दैन। हालेलुया। तर तपाईँ र मेरो प्रबन्धक चाहिँ जागिरलाई हामीले बनाएको छौँ। हामीले जागिरलाई चाहिँ तपाईँ यहोवा यिरे हुनुहुन्छ भनेर भन्दैछौँ भने चाहिँ पक्कै पनि अर्को लहरको कोभिड आयो भने चाहिँ गाह्रै हुन्छ। अर्थतन्त्र डामाडोल भयो भने हाम्रो घरहरू निकै नै सेक हुन्छ, हाम्रो जीवनहरू निकै नै निराशमय हुनसक्छ। तर जुन व्यक्तिले नि उद्देश्यको लागि जिउन सिक्छ नि, त्यो व्यक्तिको जागिर एउटा गयो भने अर्को 10वटा जागिरको लागि प्रभुले नै ढोका खोल्नुहुन्छ। आमेन।
त्यो व्यक्तिको बिजनेस एउटा डामाडोल भयो भने अर्को 10वटा बिजनेस प्रभुले नै तयार गरिराख्नु भएको छ। किनकि त्यो व्यक्तिको लागि त्यो जागिर र त्यो बिजनेस होइन, त्यो व्यक्तिको प्रबन्धक चाहिँ परमेश्वर हुनुहुन्छ। किनकि त्यो परमेश्वरको उद्देश्यमा त्यो व्यक्ति जिउँदैछ। हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले जागिरलाई, तलबलाई, पैसालाई तपाईँको मालिक नबनाउनुहोस्। तपाईँको मालिक चाहिँ यहोवा यिरे हुनुहुन्छ। उहाँले तपाईँलाई जुटाउनुहुन्छ। आज संसारले हामीलाई जागिर खान, तलब बटुल्न र तलबमा आफ्नो सेक्युरिटी राख्न, ब्याङ्कको सेभिङ्सहरूमा चाहिँ आफ्नो भरोसा गर्नको लागि सिकाइरहेको छ। तर परमेश्वरले हामीलाई कहिले पनि त्यसरी सिकाउनु भएको छैन। पहिलो व्यक्ति आदमलाई नै तपाईँले हेर्नुभयो भन्दा पनि पहिलो व्यक्ति आदमलाई पनि परमेश्वरले काम गर, तैँले चाहिँ जागिर गर भनेर भन्नु भएन। तर आदमलाई परमेश्वरले के भनेर भन्नुभयो? त फल्दै फुल्दै वृद्धि हुँदै जा भनेर भन्नुभयो। आमेन। पहिलो व्यक्तिको जीवनमा नि पनि काम थियो, किनकि पाप आउनुभन्दा अगाडि नै काम अलरेडी नै थियो त्यहाँनिर। पाप त 3 अध्यायमा आयो, तर 2 अध्यायको 18 पददेखि नै त्यहाँ भनेको छ कि आदमलाई परमेश्वरले अदनको बगैँचामा लिएर राख्नुभयो र गोडगाड गर्न, हेरविचार गर्नलाई जिम्मा दिनुभयो भनेर भनेको छ। काम अलरेडी नै थियो। मैले कामको विरुद्ध गरेको होइन, हामीले काम गर्नुपर्छ, किनकि तपाईँ र मेरो शरीर काम गर्नलाई नै बनिएको छ। आमेन। तर जब 3 अध्याय आयो, पाप छिरे नि, त्यही काम चाहिँ अब के भयो? त्यहाँ के भनेको छ बाइबलले? अब तैँले चाहिँ यो भूमि श्रापित भएछ तेरो पापको कारणले, र अबदेखि उसो चाहिँ तैँले काम गर्दाखेरि तैँले पसिना चुहाउनु पर्नेछ, तैँले कडा मेहनत गर्नुपर्नेछ, तेरो पसिनाको कमाइले तैँले खानुपर्नेछ भनिकन परमेश्वरले आदमलाई भन्नुभयो। र पापको कारणले गर्दाखेरि चाहिँ हिजोको आनन्दमय काम चाहिँ आजको कष्टकर काम बन्यो। हिजो काम गर्दा आदमलाई मजा आउँथ्यो, किनभने त्यो काम कष्टकर थिएन, पीडादायक थिएन। तर आज पाप आइसकेपछि काम के भयो त? एकदमै पीडादायक भयो, कष्टकर भयो काम। तर कामको विरुद्धमा मैले भनेको होइन तपाईँहरूलाई, हामी सबैले काम गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। तर तपाईँले गर्दै गरेको कामलाई चाहिँ तपाईँले यही काम चाहिँ मेरो प्रबन्धक हो, यही जागिर चाहिँ मेरो प्रबन्धक हो, यही बिजनेस चाहिँ मेरो सब थोक हो भनेर तपाईँले विचार गर्दै हुनुहुन्छ भने नि तपाईँले त्यो जागिर, त्यो स्यालेरी, त्यो पैसा, तपाईँले कमाउने कुराहरूलाई तपाईँले आफ्नो प्रभु बनाइराख्नु भएको छ भने चाहिँ तपाईँ संसारको प्रणालीमा हुनुहुन्छ। र संसारको प्रणालीमा जब तपाईँ जिउनुहुन्छ नि, परमेश्वरको आशिष तपाईँको जीवनमा आउँदैन। तपाईँले कडा परिश्रम गरेर धेरैभन्दा धेरै पसिना चुहाएर तपाईँले जीवन बिताउनु पर्ने हुन्छ। अनि त्यो जीवन बिताउँदै गर्दा तपाईँलाई कहिले पनि पुग्दैन। रुई रुई तपाईँले कमाउँदा पनि तपाईँलाई पुग्दैन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जागिरे नबन्नुहोस्, उद्देश्यमा जिउन थाल्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई उद्देश्यको लागि बोलाउनु भएको छ। आज जुन बिजनेस गर्दै हुनुहुन्छ तपाईँ, त्यो बिजनेसलाई उद्देश्यको रूपले हेर्नुहोस्, जागिरको रूपले नहेर्नुहोस्। परमेश्वरले नि आदमलाई बनाउँदाखेरि कहिले पनि तैँले जागिर गर, तैँले काम गर, तैँले काम गरिस् भने मात्रै म तँलाई माम दिन्छु भनेर भन्नु भएन नि। पहिलो मान्छेलाई हेर्नुहोस् न, हामी बुझिहाल्छौँ परमेश्वरको प्रणालीहरूलाई कस्तो छ भनिकन। तर आजको समयमा के छ भन्नु त, हामी कति डरलाग्दो डर र त्रासमा हामीले जीवन बिताइरहेका छौँ। काम भएन भने के होला, जागिर भएन भने के होला, व्यापार डामाडोल भयो भने के होला। किन भन्नुहोस् त, तपाईँ र म उद्देश्यमा जिउन नजानेको कारणले गर्दाखेरि हामी बाध्य बनेका छौँ। हाम्रो जागिर व्यवसायलाई हामीले हाम्रो प्रभु बनाउनु परेको छ। व्यापारमा अलिकति के भयो, खटपट भयो, हाम्रो निन्द्रा गयो। किन? किन भन्दाखेरि हामीले त्यसलाई प्रभु बनाएका छौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जागिर होइन तर उद्देश्यको लागि जिउनुहोस्। आमेन। पैसा होइन, उद्देश्यको लागि जिउनुहोस्। किनभने तपाईँको जागिर जुटाउने पनि जागिरभन्दा माथि अर्को एकजना हुनुहुन्छ। तपाईँको व्यापार जो गर्दै हुनुहुन्छ त्यो व्यापारको माथि अर्को एकजना हुनुहुन्छ। यो कुरा चाहिँ हामी सबैले विचार गर्नुपर्छ। अनि जब हामीले यो सत्यतालाई बुझ्छौँ तब हामी उद्देश्यको लागि अगाडि बढ्न थाल्छौँ। हालेलुया, आमेन। जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, अनि येशू ख्रीष्टले चेलाहरूलाई कहिले पनि ए तिमीहरू त यो साधारण गालिलमा माछा मार्दो रहेछ, आऊ म तिमीहरूलाई भूमध्य सागरमा लान्छु माछा मार्नु भनेर भन्नु भएन। काम गर्ने मान्छेहरू थिए चेलाहरू, कडा परिश्रम गर्ने चेलाहरू थिए, रातभरि जाल हान्थ्यो। कतिचोटि त हामीलाई त्यो घटनाहरू पनि थाहा छ, हो कि होइन प्रिय? है, कडा मेहनत गर्ने मानिसहरू थिए। तर जब येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, कडा परिश्रम र मेहनत गर्दै गरेका मानिसहरू थिए। उहाँले तिनीहरूलाई के भन्यो भने, आऊ मलाई पछ्याऊ, तिमीहरू त्यो जाल छोड, तिमीहरूको यो कामलाई छोड र मलाई पछ्याऊ, म तिमीहरूलाई अर्को राम्रो जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। म तिमीहरूलाई अझै धेरै पैसा कमाउने जागिर दिन्छु भन्नुभयो? भन्नु भएन। उहाँले एउटा कुरा भन्नुभयो, अबदेखि म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। हेर्नुहोस् त, काम गर्दै गरेको मान्छेलाई तानेर उद्देश्यमा लानुभयो। तिमीहरूको उद्देश्य चाहिँ यो हो, तिमीहरू आज काम गर्दैछौ खानको लागि, म तिमीहरूलाई भन्दैछु आऊ मलाई पछ्याऊ, स्वर्गको राज्य पहिले खोजी गर, मलाई पछ्याऊ, उद्देश्यमा आऊ। तिम्रो जीवन चाहिँ यसको लागि पत्रुस, तिमीले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ, तिमीहरू चाहिँ मान्छेहरूलाई सुसमाचार प्रचार गर, राज्यलाई ल्याउनुपर्छ, त्यो उद्देश्यमा तिमीहरू काम गर। म मिसन तिमीहरूलाई दिन्छु। हिजो तिमीहरू जागिरमा थियौ, अब तिमीहरू मिसनमा छौ। हालेलुया। पत्रुसले यो सोधेन, मलाई कति स्यालेरी दिनुहुन्छ तपाईँले, मेरो त घरमा परिवार छ त, कसरी हुन्छ प्रभु, मैले कसरी, मेरो यत्रो धेरै ऋणहरू छ, म कसरी छोडेर आउनु? पत्रुसले त्यो भनेन, कुनै पनि चेलाहरूले भनेन, मैले देखिनँ बाइबलमा। उनीहरूले के गरे? येशू ख्रीष्टको आवाजलाई सुनेर काम जागिर छोडिकन उद्देश्यमा लम्के। किनकि उनीहरूलाई एउटा कुरा थाहा भयो कि उहाँले हामीलाई माथिल्लो स्तरको कुराहरू दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, जागिर गर्दै गरेको मान्छेहरूलाई प्रभुले जागिरबाट उद्देश्यतिर उहाँले लानुभयो र शक्तिशाली कुराहरू उनीहरूको जीवनमा प्रभुले ल्याउनु भएको कुरा हामी देख्छौँ। जब तपाईँले जागिर खोज्नुहुन्छ तपाईँ मानिसमाथि भर पर्नुहुन्छ, जब तपाईँ राज्यलाई खोज्नुहुन्छ तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ। हालेलुया। जब तपाईँ जागिर खोज्नुहुन्छ तपाईँ आर्थिक अवस्थाको बारेमा चिन्ता गर्नुहुन्छ। जब तपाईँ राज्यलाई खोज्नुहुन्छ तपाईँ अलौकिक प्रबन्धमा हेर्न थाल्नुहुन्छ। जब तपाईँ र म राज्यलाई खोजी गर्छौँ, मत्ती 6 अध्यायको 33 भने जस्तै, पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर र तिमीहरूलाई सबै कुराहरू थपिनेछ भनेर भनेको छ नि। यो कुरा चाहिँ जब हामी जागिर खोज्छौँ तब हामी पैसा रुपियाँको लागि एभ्री सिङ्गल डे हामीलाई चिन्ता लाग्छ, यहाँ तिर्नुपर्ने, त्यहाँ तिर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने। सुन्नुहोस् है, तर जब हामी राज्यको खोजीमा अगाडि बढ्छौँ नि, हामी पसिनाको कमाइ होइन, डिभाइन प्रोभिजन, अलौकिक प्रबन्धहरूले हामीलाई पछ्याउन थाल्छ अरे। हालेलुया, हालेलुया, आमेन। अलौकिक प्रबन्धहरूले तपाईँलाई पछ्याउन थाल्छ जब तपाईँ राज्यलाई खोज्नुहुन्छ। जब तपाईँ जागिर खोज्नुहुन्छ तपाईँ अरूसँग प्रतिस्पर्धा गर्नुहुन्छ। त्यसले घर बनाए मैले अलिकति ठुलो बनाउनुपर्छ, त्यसले गाडी किने म अलिक अझै राम्रो गाडी किन्नुपर्छ, त्यसले त यस्तो साडी लाएछ म अलिकति राम्रो साडी लाउँछु, होइन? हाम्रो कम्पिटिसन बढ्छ, हाम्रो जागिरमा हामी जिउन थाल्यौँ भने चाहिँ। तर यहाँ के भन्दैछ, जब तपाईँ राज्य खोज्नुहुन्छ परमेश्वरले तपाईँको वरदानको लागि ठाउँहरू उत्पादन गर्नुहुन्छ। आमेन, हालेलुया। यो नि एकदमै अचम्मको कुरा छ, यो अलौकिक कुरा छ, प्रभुको वचन हो कि हामीले मत्ती 6 अध्यायको 33 त कतिचोटि पढेका छौँ, हामीलाई कण्ठै छ, तर यसको भित्र लुकेको रहस्यहरू हामीले बुझ्यौँ भने नि हामी साँच्ची नै अलौकिक वरदानहरूमा हामी जिउन पुग्छौँ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। कति पढ्यौँ हामीले, यो कण्ठ गरिसक्यौँ हामीले यो, तर यसले भन्नु खोजेको वास्तविक कुरा के हो त्यो चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ। तपाईँको जागिर चाहिँ नि टेम्पोररी छ, तर तपाईँको बोलावट चाहिँ अनन्त छ। जागिर चाहिँ जान पनि सक्छ, जागिरले तपाईँलाई फेल गराउनु पनि सक्छ, तर तपाईँको बोलावटले तपाईँलाई कहिले पनि फेल गर्दैन। त्यही भएर बोलावटमा हिँड्न सिक्नुपर्छ। आर्थिक कुराहरूको प्रेसरमा परेर एभ्रिडे निडलाई पुरा गर्नको लागि हामी दौडिँदैनौँ। राज्यको मानिसहरू हौँ हामी। सबैजनाले छेउको मित्रलाई भन्दैछ, तपाईँ राज्यको मानिस हुनुहुन्छ। संसार त नि संसारको प्रणालीले भरिएको छ नि प्रिय। संसार त संसारको प्रणाली छ, यहाँनिर संसारको सिस्टम छ। संसारको राजा को आज? दुष्ट शैतान संसारको राजा हो र दुष्ट शैतानले संसारमा धेरै प्रणालीहरू बनाएको छ जुन चाहिँ हेर्दा राम्रो देखिन्छ, तर तपाईँले परमेश्वरको वचनलाई राम्रोसँग मनन गर्नुभयो भने त्यो प्रणाली उहाँको वचनसँग मिल्दैन। त्यस कारणले राज्यको मान्छेहरू चाहिँ येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारको होइनौ।
बुझ्दै हुनुहुन्छ? वरिपरिको कुराहरूले हामीलाई यस्तै हो, यसरी नै जिउनुपर्छ भन्छ, तर हामीले बुझ्नुपर्छ हामी संसारमा छौँ तर संसारका होइनौँ। संसारको राजा अहिलेसम्म पनि दुष्ट शैतान हो र आज अधिकांश कुराहरू संसारको हातमा छ, दुष्टको हातमा छ, त्यसले बनाएको प्रणालीहरू छ। चारैतिर हेर्दै गर्दाखेरि भागेर कहाँ जाउँ म? अन्तमा तपाईँ नै चाहिन्छ। तपाईँ कति दौडिनुहुन्छ प्रभुको वचनदेखि भागेर संसारको प्रणालीलाई अँगालेर तपाईँ यता दौडिनुहोस् उता दौडिनुहोस्, अन्तमा ठोक्किनु आउनु पर्ने चाहिँ प्रभु नै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि समयमा यो कुराहरूलाई बुझ्नु अति जरुरी छ। संसारको प्रणालीहरू हेर्दाखेरि ब्युटिफुल छ। मैले अस्ति पनि हामी घरमा पनि कुरा गरिरहेको थियौँ, हाम्रो छोराछोरीहरूलाई नपिट्नु भनेर भन्छ संसारले। छोराछोरीलाई माया गर्नुपर्छ, छोराछोरीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अरे कुन चाहिँ बाउ आमाले छोराछोरीलाई माया गर्दैन र हौ? गरिहाल्छ नि। तर तपाईँलाई थाहा छ छोराछोरीलाई नपिट्नु यो कहाँबाट आएको रहेछ? मैले स्टडी गर्दै थिएँ, मैले अस्ति पनि तपाईँलाई भने अमेरिकामा 1960sदेखि यता यो कुराहरू सुरु भएको। ह्युमन राइट्स निकाल्यो, ह्युमन राइट्समा सबै नानीहरूको राइट्सको कुराहरू निकाल्यो। अनि त्यस पछाडि के गर्यो? देख्दाखेरि राम्रो, तर बाइबलले चाहिँ के भनेको छ? संसारले त दामी सिकाउँछ, दामी भयो होइन, बुवा नानी बालबच्चालाई पिट्नु हुँदैन, नानी बालबच्चालाई एकदम उनीहरूको साइकोलोजी बिग्रिन्छ, कोनि के हुन्छ। 1960sदेखि अमेरिकामा इल्युमिनाटीबाट फन्ड गरिकन एजुकेसन सिस्टममा यति ठुलो इन्भेस्टमेन्ट गरे उनीहरूले कि एजुकेसनको ठुला ठुला मानिसहरूलाई किनेर राम्रो देखिने कुराहरू ह्युमन राइट्सको मातहतबाट उनीहरूले ल्यायो। र त्यस पछाडि अब 60देखि गन्ती गरेर आउनु आज 2025 भएको छ। भनेको मतलब कति वर्ष भयो? लगभग 65 वर्ष एजुकेसनमा इन्भेस्ट गर्यो अमेरिकामा। अब तपाईँ सोच्नुहोस्, त्यो बेलाको 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 4 वर्ष, 5 वर्षको नानीहरू आज कति उमेरमा पुगेको छ? 60 वर्ष। अब अहिले सबै क्याबिनेटमा, सांसदमा, ठुलो ठुलो औदामा कुन मान्छेहरू छ आज? त्यतिखेरको नानीहरू आज छ। दुष्टले लामो लामो दूरी हेरिकन इन्भेस्ट गर्छ प्रिय हो, बुझ्दै हुनुहुन्छ? तर म चाहिँ के भन्छु भने नि, बाइबलभन्दा अर्को प्रणाली चाहिँ बेटर छैन है। तपाईँले जतिसुकै भन्नुहोस् कि यो प्रणालीभन्दा बेटर प्रणाली छैन। दुष्टले नि परमेश्वरको वचनलाई बङ्ग्याउनुको लागि आज हेर्नुहोस् त, आज अमेरिका चाहिँ एकजना प्रचारकले भन्दै थिए, आज अमेरिकालाई परमेश्वरले चाहिँ नि न्याय गर्नु भएन भने चाहिँ नि सदम र गमरालाई चाहिँ परमेश्वरले माफ माग्नुपर्छ भनेर भन्दै थिए। यति डरलाग्दो, यति डरलाग्दो पाप छ अमेरिकामा, यति डरलाग्दो घिनलाग्दो त्यहाँको मान्छेहरू भइसकेको छ। किन? किन भन्दाखेरि ह्युमन राइट्स यो त्यो एजुकेसन सिस्टममा बिस्तारी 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 गरेर ह्युमन राइट्समा के पुऱ्यायो? अब त चर्च के अरे स्कुलमा भजन पनि गाउनु मिल्दैन, किनभने अरू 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 विश्वासको मान्छेहरू पनि हुन्छ त्यहाँ, अरूलाई चाहिँ हामीले असर गर्नु मिल्दैन, उनीहरूको ह्युमन राइट्स छ। अब बाइबल पढ्दै थियो पहिला पहिला, अब बाइबल पढ्नु पनि कट अफ गर्यो स्कुलहरूबाट। अनि बिस्तारी बिस्तारी गरेर ह्युमन राइट्सको राम्रो सुन्ने कुराहरूबाट शैतानले बिस्तारी बिस्तारी, अनि त्यसपछि जब अमेरिकाको रेकर्ड छ, जबदेखि अमेरिकामा बिहान भजन गीत गाएर बाइबल पढ्नु छोड्यो, त्यो बेलादेखि यता अमेरिकाको स्कुल्सहरूमा पुरा सुटिङ हुन थाल्यो। नानीहरूले गन बोकेर आउनु थाल्यो स्कुलहरूमा र बटटटटटटट पारेर सुट गर्नु थाल्यो। कति मान्छे मरिसक्यो आज, कति रिस्क छ। जबसम्म परमेश्वरको वचन स्कुलहरूमा पढिन्थ्यो र गीत गाइन्थ्यो त्यतिखेरसम्म त्यस्तो कुराहरू केही पनि थिएन। हेर्नुहोस् है, मैले के भन्दैछु भन्दाखेरि नि, परमेश्वरको प्रणाली चाहिँ नि त्यो परमेश्वरको प्रणालीलाई बाइपास गर्नु खोज्छ संसारले, परमेश्वरको प्रणालीलाई चाहिँ बाइपास गर्नु खोज्छ अनि संसारको ब्युटिफुल देखिने प्रणालीहरूलाई इम्प्लिमेन्ट गर्नु खोज्छ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा नराम्रो असरहरू, एकदमै घिनलाग्दो असरहरू लिएर आउँदछ। र मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि, तपाईँ र मेरो बोलावट जो परमेश्वरले राख्नुभएको बोलावट छ त्यो चाहिँ के छ अरे प्रिय? अनन्त छ। र हामी संसारको प्रणालीमा भरोसा बेसी गर्दैछौँ, संसारको प्रणालीमा भरोसा बेसी गर्दैछौँ। जागिर खोज, काम गर, तलब कमाऊ, रिटायरमेन्टको लागि थुपार आदि इत्यादि सुन्दाखेरि राम्रो सुनिन्छ, तर प्रिय तपाईँलाई त्यसले उद्देश्यदेखि बाहिर निकालिदिन्छ।
तपाईँले यो सोच्नु सक्नुहुन्न कि हो त है मैले जागिर गर्नुपर्छ। हाम्रो सानो नानीहरू अब स्कुल जाँदैदेखि पहिल्यैदेखि नै दिमागमा यस्तो हालिदिन्छ कि तैँले राम्रो पढ्नुपर्छ, तैँले राम्रो मार्क्सहरू ल्याउनुपर्छ, किनकि भोलि गएर तैँले जागिर गर्नुपर्छ, तैँले चाहिँ पैसा कमाउनुपर्छ, एक दिन गएर तँ रिटायर हुन्छस्, तैँले हामीलाई पाल्नुपर्छ आदि इत्यादि कुराहरू नानीहरूको दिमागमा हामी थपिदिन्छौँ, भरिदिन्छौँ, अनि उनीहरू त्यो प्रेसरमा हुर्किँदै जान्छ। तर हामी कहिले पनि यो सिकाउँदैनौँ कि तिम्रो जीवनको उद्देश्य के छ, त्यो कुरालाई खोज्नु। प्रभुले तिम्रो जीवनमा जुन उद्देश्य राख्नुभएछ त्यो कुरामा खडा हुनु भनेको हामी सिकाउँदैनौँ। अधिकांश संसारको प्रणालीले जे सिकाउँछ हामी त्यसैको प्रेसरमा, त्यसैको चाहिँ फ्लोमा, त्यो खोला जता बग्छ त्यतै बग्ने फ्लोमा हामी हिँडिरहेका छौँ। तर मण्डली चाहिँ एन्टी करेन्ट हुनुपर्छ। मण्डली चाहिँ संसार कता बग्छ त्यता जाने होइन, उल्टा दिशातिर बग्नुपर्छ। आमेन, हालेलुया। संसारले भन्दैछ नानीहरूलाई नपिट, तर बाइबलले भन्दैछ नानीहरूलाई छडी लाऊ, त्यसले चाहिँ बुढेसकालसम्म त्यो याद गर्नेछ। हामीले हाम्रो छोराछोरीलाई छडी लाउनुपर्छ। हालेलुया। अब अरूले मानोस् नमानोस् केही मतलब छैन, तर हामीले चाहिँ गर्नुपर्छ। किन? किन भन्दाखेरि बाइबलले त्यही भनेको छ। संसारको प्रणालीभन्दा हाम्रो प्रणाली फरक छ। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसाले जागिर खोजिरहेको थिएन, खोज्दै थियो जागिर? मोसा त आफ्नो अतीतदेखि भाग्दै थियो। एउटा भाग्दै गरेको मान्छेलाई उसले के गलत गर्यो, ऊ चाहिँ कतिको कावर्ड, डरपोक थियो, परमेश्वरले ती कुराहरू हेर्नु भएन। तर परमेश्वरले मोसालाई भन्नुभयो, तेरो जीवनमा भएको उद्देश्य मलाई थाहा छ मोसा, तँ कहाँ भागेको छस्, तेरो रेज्युमे कस्तो छ, तेरो अतीत के हो, म I don't care, तर तेरो जीवनको उद्देश्यलाई मैले देख्दैछु, त्यस कारणले त्यो उद्देश्यमा फर्की प्रभुले भन्नुभयो। र मोसा चाहिँ उद्देश्यमा फर्किए। मोसाले कहिले पनि म इजरायलको चाहिँ लिडर हुन्छु, म चाहिँ यस्तो काम गर्छु उस्तो काम गर्छु भनेर कुनै जब एप्लिकेसन हालेको थिएन प्रिय। तर मोसा पर्पोजमा परमेश्वरले मोसालाई बोलाउनु भयो। उद्देश्यको लागि मोसाले आफ्नो जीवन परमेश्वरलाई दिए। आमेन। जब दाउद राजा अभिषेक भयो, के दाउदले जागिर खोजिरहेको थियो? तलब खोजिरहेको थियो? थिएन। आज्ञाकारी भएर आफ्नो बाउले दिएको जिम्मा भेडा चराउँदै थियो। यद्यपि दाउद फर्गटन थियो, दाउद चाहिँ एकदमै पछाडि परेको थियो, आफ्नो दाजुभाइहरूको अगाडि एकदमै अगण्य, इन्सिग्निफिकेन्ट मान्छे थियो। तर दाउद जब उसको बाउले दिएको जिम्मालाई पुरा गर्दै थिए, त्यो बेलामा पनि दाउद चाहिँ इमान्दार भएर एउटा लिडर जस्तै भएर त्यो उजाड स्थानहरूमा एक्लै उद्देश्यमा हिँडिरहेका थिए। आमेन। सो उद्देश्यमा हिँड्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि परमेश्वरले हाम्रो जीवनमा उद्देश्यहरूलाई देख्न चाहनुहुन्छ। आमेन। पावलको जीवनलाई एकछिन हेरौँ त। पावल त फरिसीहरूको पनि फरिसी थिए, लिडर थिए, मण्डलीलाई सताउनुको लागि हिँडेको थिए, ठुलो जागिर थियो, पैसावाला जागिर थियो पावलको, एकदमै ठुलो अवदामा पावल थिए। तर जब येशू ख्रीष्टसँग भेट भयो दमस्कसको बाटोमा, पावलले के भन्दैछ? फिलिपी 3:7 र 8 पद हामी पढौँ त। यहाँ के भन्दैछ पावलले? तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराहरूको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। आमेन। पावलको अवदा, पावलको पैसा, पावलको डेजिग्नेसन, करियर, काम, जागिर, एभ्रिथिङ, ऊ माथिल्लो अवदामा थिए। तर जब येशू ख्रीष्टसँग भेट भयो, येशू ख्रीष्टले पावललाई बोलावट दिनुभयो, उद्देश्य दिनुभयो, र त्यो उद्देश्य पाइसकेपछि पावलले के भन्दैछ? मैले त्यो कुराहरूलाई फोहोर मैला तुल्याइदिएँ, मेरो लाभदायक कुराहरूलाई। मैले तपाईँहरूलाई आज के सिकाउँदैछु? उद्देश्यमा जिउने कुरा। जब तपाईँ र मैले उद्देश्य थाहा पाउँछौँ नि, तपाईँ र मेरो समय युज हुन्छ। तपाईँ र म पैसाको लागि काम गर्नु छोडेर उद्देश्यको लागि काम गर्नु थाल्छौँ। हालेलुया। यहाँ पावल कति मिठो कुरा गर्छ, म त ती कुराहरूलाई चाहिँ के ठान्छु अरे, हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उनको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्छु। संसारको प्राप्ति, उन्नति, पैसा, रुपियाँ, डेजिग्नेसन, पद, करियर, बिजनेस, एनिथिङ, मलाई प्रभुले दिनुभएको बोलावट, मेरो जीवनको उद्देश्यको अगाडि चाहिँ म त्यो कुराहरूलाई फोहोर मैला तुल्य ठान्छु। जब मानिसहरू उद्देश्यको सट्टामा जागिरको पछि लाग्छन् नि, तब उनीहरू आफूलाई अपूर्ण, बेचैन, र निरन्तर अर्को अवसरको खोजीमा रहिरहेको हामी पाउँछौँ। उद्देश्यको पछाडि नकुद्ने र जागिर र पैसाको रूपमा पछाडि कुद्ने मान्छेहरूको जीवन चाहिँ कस्तो हुन्छ अरे? जहिले पनि केही अवसर पाइन्छ कि, अर्को अवसर मिल्छ कि, केही ढोकाहरू खोलिहाल्ला कि भन्ने टाइपको जीवन हुन्छ अरे। अनि उनीहरूको जीवन जहिले पनि अपूर्ण हुन्छ। उनीहरू बेचैनीमा जीवन बिताउँछन्। उनीहरूले गर्दै गरेको कामहरू कष्टकर हुन्छ। उनीहरूले गर्दै गरेको एभ्री डे बिताउनु उनीहरूलाई गाह्रो हुन्छ। यो दिन कतिखेर बित्ला र म घर जाउँ भन्ने प्रकारको सोच चाहिँ उनीहरूमा हुन्छ। तर उद्देश्यमा जिउने मान्छेहरू चाहिँ नि एभ्री सिङ्गल मोमेन्ट इन्जोय गरिरहेको हुन्छ। हालेलुया। हाम्रो दिनहरू त्यसरी बित्दैन प्रिय, हाम्रो दिनहरू त्यसरी बित्दैन। हामी उद्देश्यमा भएको कारणले नि एभ्री सिङ्गल डे हामीलाई दिनले पुग्दैन, टाइमले पुग्दैन। किन भन्नु त, उद्देश्यमा जिउन थालेपछि तपाईँले एभ्री सिङ्गल मोमेन्ट इन्जोय गर्न थाल्छ। तपाईँको आत्माले त्यो कुरालाई इन्जोय गर्न थाल्छ। तपाईँको टाइम चाहिँ इटर्निटीको लागि तपाईँले इन्भेस्ट गरिरहेको हुन्छ। तर जब तपाईँ जागिर गर्नुहुन्छ नि, उद्देश्यदेखि बाहिर हुनुहुन्छ नि, तपाईँको दिन कट्नु तपाईँलाई गाह्रो हुन्छ। यो चाहिँ साइनहरू म तपाईँलाई बताउँदैछु। यदि तपाईँ उद्देश्यमा हुनुहुन्न भने यो चाहिँ साइन हो, तपाईँ कसरी उद्देश्यमा हुनुहुन्न। हालेलुया। के अल्छी लाग्दैछ क्या हो? ब्युटिफुल कुराहरू बताउँदैछु तपाईँहरूलाई म। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जब तपाईँ हरेक बिहान उठ्नुहुन्छ, हरेक दिनको खाँचो पुरा गर्नलाई उठ्नुहुन्छ कि संसारमा केही फरक पार्नलाई उठ्नुहुन्छ? जागिर गर्ने र उद्देश्यमा जिउने मान्छेको फरक चाहिँ त्यति हुन्छ। तपाईँ बिहान आँखा खोल्दै गर्दाखेरि तपाईँको खाँचो पुरा गर्नलाई आँखा खोल्दै हुनुहुन्छ भने चाहिँ जागिर गर्दै हुनुहुन्छ, उद्देश्यदेखि बाहिर हुनुहुन्छ। तर तपाईँ आँखा खोल्दै गर्दाखेरि चाहिँ संसारमा केही परिवर्तन ल्याउन, फरक पार्न, to make a significant difference भने चाहिँ यस, म चाहिँ परमेश्वरको उद्देश्यभित्र छु। आमेन, हालेलुया। अब क्वेसन चाहिँ के छ भन्दाखेरि, तपाईँ उद्देश्यको लागि जिउनुहुन्छ कि जागिर गर्नको लागि जिउनुहुन्छ? त्यो चाहिँ तपाईँको चोइसको कुरा हो। र नेक्स्ट पोइन्टमा छ कमजोरी रोजगारी। काम अथवा रोजगारी केवल एउटा माध्यम हो, तर परमेश्वर स्रोत हुनुहुन्छ। फेमस लगाइदिउ त त्यो 6 नम्बर। काम र रोजगारी केवल एउटा माध्यम हो, तर परमेश्वर स्रोत हुनुहुन्छ। यो कुरा बुझ्नुपर्छ हामीले। तपाईँको काम र तपाईँको रोजगारी तपाईँको जीवनको स्रोत होइन, परमेश्वर चाहिँ स्रोत हुनुहुन्छ। यदि तपाईँ र मैले रोजगारीलाई र कामलाई चाहिँ हाम्रो जीवनको स्रोत बनायौँ भने हामी बडो अप्ठ्यारो परिस्थितिमा पर्छौँ। हामीले के भन्छौँ भन्दाखेरि, आजको समयले के भन्छ, काम नै मेरो सबै कुरा हो, काममा चाहिँ म एकदमै काम चाहिँ मैले गर्नुपर्छ है। अनि काम नगर्ने होइन, काम गर्ने म अघिदेखि भन्दैछु, तर हाम्रो माइन्डसेटलाई परिवर्तन गर्ने कुरा हो। तर काम गर्दै गर्दाखेरि हाम्रो दिमाग चाहिँ के हुनुहुन्छ, यो काम चाहिँ एउटा माध्यम हो प्रभु, तर तपाईँ चाहिँ स्रोत हुनुहुन्छ। आमेन। यो काम चाहिँ तपाईँले मलाई जुटाउनु भएको हो, तर मेरो उद्देश्य छ मेरो जीवनको, यो काम गरेर त मैले तपाईँले मेरो जीवनमा राख्नुभएको उद्देश्यलाई मैले पुरा गर्ने हो। तर धेरैको लागि चाहिँ काम नै जीवनको उद्देश्य हुन्छ, काम जीवनको उद्देश्य होइन। आदमलाई काम दिँदै गर्दाखेरि गोडगाड हेरविचार गर भन्नुभयो, तर त्यति मात्रै थिएन, त्यो चाहिँ मल्टिप्लाई हुँदै, त्यो चाहिँ बढ्दै फल्दै फुल्दै सारा संसारलाई राज्य गर भनेर भन्नुभएको थियो। तर कतिजनाको लागि चाहिँ गोडगाड गर्ने नै जीवनको अस्तित्व नै त्यति नै हुन्छ, यति नै हो, मैले काम गर्नुपर्छ दिनरात अनि मेरो जीवन यति नै हो, बस सकियो। म तपाईँहरूको विचारलाई परिवर्तन गर्न खोज्दैछु यो कुराहरूबाट। मत्ती 6:26 के भन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र? तर आजको समस्या के छ भन्दाखेरि धेरैजना मान्छेहरूले आफ्नो तलबलाई चाहिँ यहोवा इरे भनिरहेका छन् है। अनि त्यो गर्दा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि हामीले हाम्रो भरोसा चाहिँ हाम्रो मालिकहरूमा राख्नुपर्ने हुन्छ, परमेश्वरमा होइन। हाम्रो जागिरमाथि हामीले भरोसा राख्नुपर्ने हुन्छ, परमेश्वरमा होइन।
किनकि जागिर नै हाम्रो प्रभु भइसकेपछि अब प्रभु त्योभन्दा माथि अरू केही पनि छैन जस्तो हामीलाई महसुस हुन्छ। अनि त्यसले चाहिँ तपाईँ र मेरो जीवनको परमेश्वरको ठाउँलाई लिइरहेको हुन्छ है। जब तपाईँ र म प्रबन्धको डरमा जीवन बिताउँछौँ नि, तब त्यो चाहिँ हामी ठिक ठाउँमा छैनौँ भनेर बुझ्नुपर्छ। अर्को महिना कसरी गर्ने, ला यो भयो भने के हुन्छ, मेरो जागिर गयो भने के हुन्छ, मेरो काम गयो भने के हुन्छ, है अर्थतन्त्र डामाडोल भयो भने के हुन्छ, ला म कसरी जिउने, म कसरी बाँच्ने, मैले कसरी जुटाउने, छोराछोरीले कसरी हेर्ने, यो डरै डर तपाईँमा छ भने चाहिँ तपाईँ ठिक ठाउँमा हुनुहुन्न भनेर बुझ्नुहोस्। परमेश्वरले तपाईँलाई नि डरको ठाउँबाट विश्वासको ठाउँमा ल्याउन चाहनुहुन्छ। आमेन। धर्मीजनहरू चाहिँ डरमा जिउँदैन। बाइबलले के भनेको छ? धर्मीजनहरू चाहिँ कसरी जिउँछ अरे? विश्वासमा जिउँछ। हेर्नुहोस् है, यदि तपाईँलाई घरको खाँचो पुर्याउनु डर लागिरहेको छ भने चाहिँ तपाईँले आफैले आफैलाई एकचोटि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म त फेथमा होइन फियरमा पो जिउँदो रहेछु है। भनेपछि धर्मीजन पो फेथमा जिउँछ त, तर डरमा जिउनेहरू त धर्मीजन होइन रहेछ नि त। सबैजनालाई म यो कुरा भन्दैछु, म आफैलाई पनि। धर्मीजनको काम चलोस् या नचलोस्, उसको फेथ चाहिँ कामभन्दा माथिको परमेश्वरसँग हुन्छ। हालेलुया, आमेन। हेर्नु त, तपाईँले डराएर, कतिजनाले डराएर तपाईँको काम समाधान भएको छ अहिलेसम्म? मलाई जहाँसम्म लाग्छ कसैको पनि भएको छैन। तर अन्तिममा गएर तपाईँले विश्वासै नगरे पनि परमेश्वरले ला तैँले विश्वास त गरिनस्, तर म तँलाई प्रेम गर्छु भनेर जुटाइदिएको छ। तर यदि त्यही ठाउँमा धर्मीजन हुनु हो भने चाहिँ धर्मीजन ढुक्क भएर बस्छ। यस प्रभु मलाई थाहा छ तपाईँ मेरो यहोवा यिरे हुन्छ। यो जागिर, यो अर्थतन्त्र, यो सरकार होइन मेरो प्रभु, तपाईँ मेरो प्रभु हुनुहुन्छ। जतिसुकै अर्थतन्त्र डामाडोल होस्, मेरो जागिर 10वटा जागिर छुटोस्, तर तपाईँ चाहिँ मेरो यहोवा यिरे हुनुहुन्छ। जब उद्देश्यमा हामी जिउँछौँ नि, हाम्रो दिमाग त्यसरी चल्न थाल्छ। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जागिर जान्छ भनेर नडराउनुहोस्। कतिजनाको जीवन यति साह्रो डरमा बित्छ कि जागिरको डरमा जागिर जान्छ भनेर। प्रभुले तपाईँलाई त्यो जागिर दिनुभएको, परमेश्वर तपाईँको स्रोत हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई प्रबन्धको डरमा बाँच्नको लागि कहिले पनि बोलाउनु भएको छैन। एलियालाई एकछिन विचार गरौँ त। एलियाले जब अगमबानी भने आहाब राजालाई, अब 3 वर्षसम्म पानी पर्दैन यो ठाउँमा, मैले नबोलेसम्म पानी पर्दैन। अब आहाबले त एलियालाई मार्नुको लागि योजना बनाइहाल्छ। तब परमेश्वरले भन्नुहुन्छ, तँ यहाँबाट भागेर जा, त्यहाँ गएर तँ चाहिँ एउटा खोल्सामा लुकेर बस है, सिदोनको त्यो खोल्सामा तँ लुकेर बस। अनि एलिया त्यहाँनिर जान्छ। अनि बाइबलले के भनेको छ? पहिलो राजा 17 अध्यायको 4 देखि 6 सम्म तपाईँहरूले पाउनुहुन्छ। त्यहाँ के भनेको छ? परमेश्वरले कागहरूलाई अराउनु भयो र बिहान बेलुका के अरे रोटी अनि के अरे बार्बेक्यू ल्याइदिन्थ्यो कागले। खोल्सामा लुकेर बस्दा पनि अरू अनिकालमा छ, तर एलिया चाहिँ के खाइरहेछ? बार्बेक्यू खाइरहेछ। दामी दामी रोटी काम पनि गर्नु पर्दैन, केही डर पनि छैन। अनि तैँले खोलाको पानी खानु। अब अनिकाल बढेको कारणले गर्दा खोलाको पानी पनि सुक्यो। त्यसपछि परमेश्वरले भन्नुभयो, तँ चाहिँ अब त्यहाँनिर सारपातमा जा, त्यहाँनिर एउटा विधवा छ, त्यसको घरमा पनि केही छैन भने चाहिँ त्यहाँनिर जा, तर म जुटाउँछु। जब एलिया त्यहाँनिर गए, बिचरा यति पिठो र एउटा भुडुल्कोमा तेल मात्रै छ उसकोमा, तर परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, त्यो भुडुल्को तेल कहिले पनि रोकिएन। अनि एलिया उसको धेरै समय त्यो ठाउँमा बसेर उसले आफ्नो जीविका चलाए। तपाईँ के भन्नुहुन्छ? परमेश्वर तपाईँको यहोवा यिरे हुनुहुन्छ भने तपाईँले चिन्ता गर्नु पर्दैन। हालेलुया। इजरायलीहरू 40 वर्षसम्म हिँडे त उजाड स्थानमा, दिउँसो घामले डढाएर मारिदिन्थ्यो, राति चिसोले चाहिँ कठाङ्ग्रिएर मान्छे मर्छन्। तर परमेश्वरको उपस्थितिले यहोवा यिरे भएर उहाँले दिन र रात एसी एयर कन्डिसनमा 40 वर्षसम्म इजरायलीहरूलाई हिँडाए। आमेन। अहिले जुन गर्मी तपाईँ र मलाई यहाँ भइरहेछ नि, त्यति गर्मी पनि थिएन, किनभने दिउँसो उहाँ बादल भएर एसी दिनुहुन्थ्यो अनि राति चिसोमा म आगो भएर चाहिँ उनीहरूलाई तातोपन दिन्थ्यो। 40 वर्षसम्म कसैको चप्पल फाटेन, कसैको लुगा फाटेन, कोही बिरामी भएन। 40 वर्षसम्म कोही बिरामी भएन। न त उनीहरूले काम गरे, न त उनीहरूले खेतीबाली लगाए, न त उनीहरूले बिजनेस गरे। 40 वर्षसम्म 6 लाखदेखि 10 लाख मान्छेहरूले खाए प्रशस्तसँगले भनेपछि कसरी चाहिँ प्रभुले जुटाउनुहुन्छ, विचार गर्नुहोस् न। प्रभुले कहिले धोका दिनुहुन्न। हालेलुया। म बताउँदैछु तपाईँहरूलाई, संसारले भन्छ जब बिना, जागिर बिना त सर्भाइभ गर्नु सक्दैनस्, तर परमेश्वरले भन्नुहुन्छ मेरो महिमाको सम्पत्ति अनुसारले म तिमीहरूलाई जुटाउँछु। हालेलुया। अब तपाईँ परमेश्वरको महिमाको सम्पत्तिमा भर पर्ने कि पसिनामा भर पर्ने, त्यो चाहिँ तपाईँको कुरा हो। र पसिनामा तपाईँ भर पर्नु भयो भने चाहिँ अर्थतन्त्र डामाडोल हुँदा तपाईँको जीवन पनि डामाडोल हुन्छ। कोभिड आयो, तपाईँको जीवन डामाडोल हुन्छ। तपाईँ बिरामी पर्नुभयो, तपाईँको गयो। तर यदि तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ भने चाहिँ अर्थतन्त्र डामाडोल होस्, कोभिड आओस्, तपाईँ बिरामीमा परोस्, तपाईँको सप्लाई चाहिँ अकर्डिङ टु his riches, उहाँको महिमाको सम्पत्ति अनुसारले आउँछ, कहिले पनि सिद्धिँदैन। हालेलुया। कहिले पनि सिद्धिँदैन त्यो स्रोत चाहिँ, जब तपाईँ र मैले प्रभुमाथि भर पर्छौँ। अब प्रश्न चाहिँ यही हो, तपाईँ परमेश्वरलाई भर पर्नुहुन्छ कि तपाईँ तलबमा भर पर्नुहुन्छ? यो चाहिँ तपाईँ र मेरो निर्णयको कुरा हो। काम चाहिँ आशिष हो, तर जागिर चाहिँ प्रणाली हो। काम चाहिँ आशिष हो, तर जागिर रोजगारी चाहिँ संसारले बनाएको प्रणाली हो। तपाईँले जुन टाइम इन्भेस्ट गर्नुहुन्छ नि, एक महिनाको टाइम रोजगारीको लागि, त्यो तपाईँले आफ्नो टाइम दिइकन तपाईँले त्यो टाइमको बराबरको पैसा लिनुहुन्छ। यो चाहिँ परमेश्वरको सिस्टम थिएन। परमेश्वरले आदमलाई बनाउँदै गर्दाखेरि यस्तो खाले सिस्टम थिएन। यो चाहिँ संसारले बनाएको प्रणाली हो। सुन्नुहोस् है राम्रोसँग, यो अलिकति वियर्ड लाग्छ तपाईँहरूलाई यो कुराहरू सुन्दै गर्दाखेरि, तर म परमेश्वरको वचनबाट तपाईँहरूलाई सिकाउँदैछु ताकि तपाईँ र मेरो सोचाइ चाहिँ माथि आओस्। अब हेर्नुहोस् है, परमेश्वरको ओरिजिनल प्लान थिएन। उत्पत्ति 2:15, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडचा र हेरचाह गर्न राख्नुभयो। यो चाहिँ पाप आउनुभन्दा अगाडि नै काम त्यहाँनिर थिए भन्ने कुरा बताउँदैछ। तर जब पाप आयो तब के भयो त? उत्पत्ति 3:17, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको कुरा रुखको फल खाएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। र अब के भयो त? हिजो काम गर्नु मजा आइरहेको थियो, अब काम गर्नु गाह्रो हुन थाल्यो, कष्टकर हुन थाल्यो, पसिना कमाउनु, पसिना चुहाउनु पर्ने भयो र काम चाहिँ एकदमै भारपूर्ण र पीडादायी भयो मानिसको लागि। तर परमेश्वरको ओरिजिनल प्लानमा चाहिँ त्यस्तो थिएन। र आज जुन सिस्टम हामीले देख्छौँ नि प्रिय, यो प्रणाली चाहिँ नि परमेश्वरले बनाएको प्रणाली होइन, यो चाहिँ दुष्टले ल्याएको प्रणालीमा हामी छौँ। सो त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र मैले हाम्रो भरोसा चाहिँ जागिरमा अनि काममा होइन, तर परमेश्वरमा हामीले राख्नुपर्छ। आमेन। परमेश्वरमा राख्नुपर्छ, किनभने हामीले जागिरको भरमा मेरो जीवन चल्छ भनेर विश्वास गऱ्यौँ भने चाहिँ काम चाहिँ तपाईँ र मेरो लागि एकदमै कष्टकर हुनसक्छ। तर यदि तपाईँ र मैले बुझ्यौँ होइन, काम चाहिँ आशिष हो, काम चाहिँ प्रभुले मलाई दिनुभएको आशिषको कारण हो भनेर हामीले उद्देश्यको लागि काम गर्न थाल्छौँ भने चाहिँ त्यो काम चाहिँ तपाईँको लागि रमाइलो, एकदमै आशिषित हुन्छ। बोलावटमा काम गर्नु, वर्क इन कलिङ। काम गर्नुहोस् तर बोलावटभित्र, बोलावट पुरा गर्नको लागि। मेरो खाँचो, मेरो घटी कमी, मेरो यो जागिर, त्यसको लागि होइन हामीले काम गर्ने। के खाउँला र के पिउँला भन्ने चिन्ता नगर, तर धार्मिकताको खोजी पहिला गर। तपाईँ र मैले काम गर्दै गर्दा हामी पैसाको लागि होइन, तर हामी उद्देश्यको लागि काम गरौँ। आमेन। वर्क इन कलिङ, तपाईँको उद्देश्यमा तपाईँ काम गर्न सुरु गर्नुहोस्। परमेश्वरले हामीलाई कहिले पनि कामको लागि, जागिरको लागि, कसैको लागि काम गर्नको लागि हामीलाई सृष्टि गर्नुभएको थिएन, कसैको दास बन्नलाई सृष्टि गर्नुभएको थिएन, तर उहाँले हामीलाई उद्देश्यको साथमा काम गर्नलाई सृष्टि गर्नुभएको थियो। हालेलुया। आदमले काम गर्थ्यो, उद्देश्यमा काम गर्थ्यो। येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, काम गर तिमीहरूले, तर उद्देश्यमा।
हैन, बाइबलको जति पनि हिरोहरू हेर्नुहोस् तपाईँले, कसैको पनि जागिर थिएन, कसैले पनि अर्काको लागि काम गरेन। They were working for their calling. Hallelujah. उनीहरू आफ्नो पर्पोजको लागि काम गरिरहेको थिए। उनीहरूको जीवनमा परमेश्वरले राखेको उद्देश्यलाई पुरा गर्न लागि उनीहरूले आफ्नो टाइमलाई चाहिँ इन्भेस्ट गर्दै थिए। तपाईँ र मैले आज जुन जागिर गर्दैछौँ, तपाईँले पनि यो सोच्नुपर्छ, यो जागिर चाहिँ परमेश्वरले मलाई दिनुभएको आशिष, एउटा वरदान हो। मैले यसलाई चाहिँ मेरो उद्देश्य पुरा गर्नको लागि गर्नुपर्छ। आमेन। जब तपाईँ र मैले तपाईँ र मेरो कामलाई नि उद्देश्यसँग जोड्छौँ, तब तपाईँ र मेरो काम चाहिँ नि बर्डन हुँदैन, अब त्यो चाहिँ आशिषमा परिणत हुन्छ। हालेलुया। तर तपाईँ र मेरो काम, मैले काम गरिरहेको छु, तर त्यो काम चाहिँ मेरो जीवनको उद्देश्यसँग अलाइन छैन भने चाहिँ तपाईँ र मेरो काम गर्ने कुराहरू चाहिँ एकदमै कष्टकर, पीडादायी हुन्छ। तर जब तपाईँले कामलाई उद्देश्यमा ल्याउनुहुन्छ र प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँले मलाई यो बिजनेस दिनुभएको छ, तपाईँले मेरो जीवनमा राख्नुभएको उद्देश्य पुरा गर्नको लागि। अनि जब तपाईँले बिजनेस गर्नुहुन्छ उद्देश्यको लागि, त्यतिखेर चाहिँ तपाईँको बिजनेस it will thrive, यो चाहिँ फस्टाउनु थाल्छ। आमेन। तपाईँको काममा तपाईँ फस्टाउनु थाल्नुहुन्छ। सो त्यो प्रकारले हामीले काम गर्नु जरुरी छ। अब प्रश्न चाहिँ के हो भनेर भन्दाखेरि, के तपाईँ केवल कुनै प्रणालीमा बाँच्नको लागि मात्रै काम गर्नुहुन्छ कि तपाईँ जीवनमा राखेको ईश्वरको बोलावटलाई पुरा गर्नको लागि काम गर्नुहुन्छ? क्वेसन चाहिँ तपाईँको लागि। यो संसारमा बाँच्ने प्रणालीको लागि मात्रै हामी हार्डवर्क गर्ने कि परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यको लागि हामीले काम गर्ने? एउटाले निराशा ल्याउँछ, अर्कोले सन्तुष्टि ल्याउँछ। रोज्ने काम चाहिँ तपाईँ र मेरो नै हो। येशू ख्रीष्टले जतिजनालाई गस्पलको किताबहरूमा येशू ख्रीष्टले जतिजनालाई बोलाउनु भयो, पत्रुस, एन्ड्रुदेखि लिएर याकुब, योना, जतिजनालाई पनि बोलाउनु भयो, उनीहरूलाई परमेश्वरले काम गर्ने व्यक्तिबाट मिसनको व्यक्ति बनाउनु भयो। आमेन। उहाँले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, मत्ती 4:19, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। उनीहरूले तुरुन्तै येशू ख्रीष्टलाई पछ्याए। उनीहरूले ढिलो ढिलो गरेन। उनीहरूले यो पनि भनेन, म मेरो काम सकाएर आउँछु प्रभु पनि भनेन। उनीहरूले तुरुन्तै येशू ख्रीष्टलाई पछ्याए, किनभने उनीहरूलाई यो कुरा थाहा भयो कि कामभन्दा ब्युटिफुल कुरा प्रभुले हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ। आमेन। कर उठाउने मत्तीलाई, मत्ती 9 अध्यायको 9 पदमा तपाईँले पाउनुहुन्छ, कर उठाउने मत्ती जस्तो त्यो धनी मान्छे कति धेरै कर उठाउँथ्यो होला, कस्तो राम्रो जागिर थियो। तर येशू ख्रीष्टले जब बोलाउनु भयो, त्यत्रो पैसाको जागिर पनि उसले छोडेर तुरुन्तै येशू ख्रीष्टलाई पछ्याएको हामी देख्दछौँ। किनभने उनीहरूले यो कुरा बुझे कि यो जागिरमा खास केही छैन, there is something प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ, म मेरो कलको लागि, मेरो उद्देश्यको लागि अगाडि बढ्छु। हेर्नुहोस् त प्रिय, म तपाईँहरूलाई धेरै उदाहरण भन्दैछु र यसको अर्थ के हो त? हामीले अब जागिर छोड्ने, अब हामीले काम नगर्ने, अब हामीले बिजनेस नगर्ने? मैले भन्नु खोजेको यो होइन। मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईँ र मैले हाम्रो माइन्डसेटलाई बदलिनुपर्छ। तपाईँ र मैले जागिर गर्ने माइन्डसेटलाई बदलिकन तपाईँ र मैले के सोच्नुपर्छ भनेर भन्दाखेरि तपाईँ र म चाहिँ तैनाथको लागि बोलाएको भनेर सोच्नुपर्छ। आदमलाई परमेश्वरले सुरुमा बनाउँदाखेरि तैँले जागिर गर, त चाहिँ जागिरको कारणले त बाँच्नुपर्छ भनेर प्रभुले भन्नु भएन। उहाँले आदमलाई भन्नुभयो, त फल्दै फुल्दै वृद्धि हुँदै जा, तैँले चाहिँ संसारलाई राज्य गर, तैँले चाहिँ रुल गर भनेर भन्नुभएको थियो। आमेन। त्यो प्रतिज्ञा आज पनि हामीसँग छ। तपाईँले जुनै पनि काम गर्नुहुन्छ, तपाईँले जागिरी हिसाबले त्यो नौकर भएर नगर्नुहोस्। तपाईँले यो भन्नुहोस्, प्रभु तपाईँले मलाई यो ठाउँमा राख्नुभएको छ, तपाईँले मलाई तैनातको लागि राख्नुभएको छ, म उद्देश्यको लागि काम गर्छु यहाँनिर। एभ्री मर्निङ तपाईँ उठ्नुहोस्, उद्देश्यको लागि उठ्नुहोस्, उद्देश्यको लागि खडा हुनुहोस्, उद्देश्यको लागि काम गर्नुहोस्, उद्देश्यको लागि पैसा कमाउनुहोस्। हालेलुया। त्यतिखेर चाहिँ तपाईँले इन्जोय गर्नुहुन्छ लाइफलाई। तर खाँचो पुरा गर्नको लागि प्रेसरका प्रेसर भएर हामी काम गर्दैछौँ भने चाहिँ हामी उद्देश्यमा होइन, हामी चाहिँ जागिरमा छौँ, अनि त्यो चाहिँ हाम्रो बोलावट होइन प्रिय। अब एउटा ब्युटिफुल पोइन्ट मैले राखेको छु, उपभोक्ता होइन तर उत्पादक। हामी चाहिँ नि परमेश्वरले हामीलाई उपभोक्ता हुनलाई बनाउनु भएन, तर के बनाउनु भयो अरे? उत्पादक। हामीलाई चाहिँ क्रिएट गर्ने बनाउनु भयो, हामीलाई चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो। हामीलाई चाहिँ अरूले गरिदियोस् अनि म खान्छु, अरूले ल्याइदियोस् अनि म उपभोग गर्छु, अरूले गरिदियोस् त्यसमा म ताली बजाउँछु भन्ने उहाँले बनाउनु भयो भने यो कुरा राम्रोसँगले बुझ्नुहोस्। हामी उपभोक्ता होइनौँ, तर हामी के अरे? उत्पादक हौँ। उत्पादन गर्ने क्षमता प्रभुले हामीमा राखिदिनु भएको छ। आज धेरैजनाको लागि यो वचनहरू त अचम्मको हुन्छ।
परमेश्वरले हामीलाई क्रिएट गर्ने क्षमताहरू दिनुभएको छ। उहाँले के आशिष दिनुभएको थियो? बी फ्रुटफुल एन्ड मल्टिप्लाई। तिमी चाहिँ एकदमै फलदायी हौ र बढ्दै जाऊ, संसारलाई राज्य गर, सबैलाई बसमा पार भन्नुभएको थियो। तर आज हामी के छौँ? हामी बसमा छौँ, हामी बसमा छौँ। अरूले बनाएको कुरा हामी खान्छौँ, अरूले गरेको कुरामा हामी एभ्री डे डिपेन्डेन्ट छौँ। प्रभुले हामीलाई चाहिँ भित्र, हामीभित्र परमेश्वरले यस्तो खाले गिफ्टहरू हामीलाई राखिदिनु भएको छ जसमा हामी भर पऱ्यौँ र त्यसलाई हामीले खोदाल्यौँ भने हामी चाहिँ उत्पादकहरू हौँ। आमेन। उत्पादन गर्ने मानिसहरू हौँ, हामी क्रिएटर्सहरू हौँ। हामीसँग वरदानहरू छ, हामीसँग गिफ्टहरू छ जसलाई हामीले खोज्नुपर्छ, निकाल्नुपर्छ र त्यसलाई चाहिँ हामीले उद्देश्यको लागि चलाउनु पर्दछ। अब हेर्नुहोस् ल, फरक के छ भन्दाखेरि नि, कर्मचारीहरूले ज्यालाको लागि काम गर्छन्, तर राज्यको मान्छेहरूले चाहिँ के गर्छ? आफ्नो समयलाई मूल्यको लागि साट्छ। पैसाको लागि काम गर्नु, आफ्नो जीवनको भ्यालु किन्नुको लागि काम गर्नु धेरै फरक छ। ठुलो विचार राख। किन नोकरले के गर्छ? मालिक हुँदा मात्रै काम गर्छ। नोकरले के गर्छ? ठग्छ। नोकरले के गर्छ? नोकरको दिमागमा भनेको 8 घन्टा बिताउँछु र 8 घन्टाको पैसा म उसुल्छु, त्यति मात्रै हुन्छ। तर मालिकको दिमाग त्यसरी चल्दैन। मालिकहरूको दिमाग कसरी चल्छ भन्दाखेरि 8 घन्टा धेरै लामो समय, मैले यो 8 घन्टाभित्रमा धेरै कुरा गर्न सक्छु, धेरै कुरा मैले क्रिएट गर्न सक्छु, धेरै कुरा उत्पादन गर्न सक्छु, म धेरै काम गर्न सक्छु, यसबाट मैले धेरै रोयल्टीहरू उत्पादन गर्न सक्छु। उत्पादन गर्ने हृदय हुन्छ उनीहरूको दिमाग, माइन्डसेट हुन्छ। र हामीले जब हाम्रो टाइमलाई हामीले भ्याल्युको लागि क्रिएट गर्छौँ, इन्भेस्ट गर्छौँ भने नि त्यसले हामीलाई रिटर्न दिन्छ जहिले पनि। म त्यही भएर भाइहरूलाई सोच्छु, तिमीले यस्तो प्रकारले काम गर कि तिम्रो एउटा यस्तो खाले ठाउँ राख, एउटा ठाउँ बनाऊ कि मान्छेहरूले, तिम्रो मालिकहरूले, तिम्रो पास्टरले, अगुवाले तिम्रो जीवनलाई यस्तो प्रकारले हेरोस् कि यो मान्छे छैन भने मलाई निकै गाह्रो पर्छ, यो मान्छे छैन भने यो मिनिस्ट्रीमा गाह्रो हुन्छ। क्रिएट भ्याल्यु, आफ्नो भ्याल्यु बनाऊ। कुनै पनि ठाउँमा तिमी जान्छौ, भ्याल्यु क्रिएट गर। 8 घन्टा काम गरेर पैसा लिएर नजाऊ, भ्यालु बनाऊ। तिम्रो 8 घन्टाले तिम्रो भ्यालु त्यहाँ क्रिएट गर, ताकि तिम्रो भ्यालु यस्तो होस् कि तिमी त्यहाँबाट हल्लिने बित्तिकै त्यो ठाउँ हलचल होस्। भ्यालु बनाउने हो। तर रोजगारीको मेन्टालिटी चाहिँ त्यो गर्दैन। खसर खुसुर खसर खुसुर खसर खुसुर पारेर 8 घन्टा बिताउँछ। सक्यो 8 घन्टा, आजको जागिर सिद्धियो, आजको पैसा आयो। किङडमको मान्छेहरूले त्यस्तो गर्दैन। मैले काम गर्दाखेरि हरेक मिनिस्ट्रीमा काम गर्दाखेरि यति डरलाग्दो काम गर्थेँ मैले, जहाँ पनि म जान्थेँ त्यो ठाउँ थ्राइभ गर्थ्यो। हालेलुया। थ्राइभ गर्ने बनाउनुपर्छ हामीले। तपाईँको टाइमको भ्यालु यस्तो प्रकारले तपाईँले क्रिएट गर्नुपर्छ कि यो व्यक्ति छैन भने त गाह्रो हुन्छ, यो व्यक्तिले यस्तो राम्रो काम गर्छ, यो मान्छे बिना त हामीलाई गाह्रो हुन्छ, यो मान्छेले हाम्रो स्तरलाई यति माथि बढाइदिएको छ कि यो मान्छे भन्दा अर्को मान्छेले गर्नै सक्दैन। You have to create your value. तपाईँले आफ्नो भ्यालुलाई बिल्डअप गर्नुपर्छ तपाईँको जागिरको ठाउँहरूमा। आमेन। हेर्नुहोस् त, तर जागिरी मेन्टालिटीले चाहिँ त्यो गर्दैन। उद्देश्यमा जिउने मान्छेहरू चाहिँ जहाँ पनि हुन्छ नि, उसले उद्देश्यको लागि काम गरिरहन्छ। सानो ठाउँबाट पसेर ठुलो ठाउँबाट निस्किन्छ उनीहरू। हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ र मलाई परमेश्वरले तपाईँ र म भित्र दानहरू वरदानहरू दिनुभएको छ। आमेन। र त्यो दान वरदानलाई चलाइकन तपाईँ र मैले हाम्रो भ्यालुलाई क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। हालेलुया। र गिफ्ट इनसाइड अफ you, तपाईँ र म भित्र वरदानहरू छ, त्यो वरदानहरूलाई खोजेर निकाल्नुहोस्। वरदानले चाहिँ के गर्छ भनेको छ बाइबल हितोपदेश 18:16 पदमा पढ्छु। उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। तपाईँ र म भित्र भएको उपहारहरू, वरदानहरूलाई तपाईँले खोज्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ। र तपाईँलाई जुन समय दिएको छ, तपाईँ जागिर गर्नुहुन्छ ठिकै छ, तर त्यो जागिर गर्दै गर्दाखेरि तपाईँको हृदयभित्र, तपाईँको जीवनभित्र, तपाईँको अस्तित्वमा, तपाईँको व्यक्तित्वमा परमेश्वरले वरदानहरू राखिदिएको हुन्छ। त्यो वरदान चाहिँ कमाएर पाउने कुरा होइन। तपाईँ बढ्दै जाँदाखेरि वरदान थुप्रिँदै जाने पनि होइन। वरदान चाहिँ मान्छे जन्मिँदैखेरि लिएर आएको हुन्छ, स्वर्गले नै दिएको हुन्छ। तर धेरैजनालाई वरदान थाहा नभइकन मर्छ, धेरैजनाले वरदान थाहा नभइकन सिद्धिन्छ। एक एकजनाको जीवनमा वरदान छ, त्यो वरदानलाई हामीले बाहिर निकाल्नुपर्छ र भ्यालु क्रिएट गर्नको लागि हामीले अगाडि बढ्नुपर्छ। आमेन। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यसको केही सेगमेन्टहरू छ, म पछि अर्को मेरो वचनको पालोमा बताउनेछु। तर म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि नि, ईश्वरको राज पहिला खोजी गर्नुहोस् र सबै कुराहरू तपाईँलाई थपिनेछ। जागिरे मेन्टालिटीले म चाहिँ नौकर हुँ, म चाहिँ अरूको सेवा गर्छु सधैँ भन्ने मेन्टालिटी हामी नराखौँ। हामी के मेन्टालिटी राखौँ भन्दाखेरि हामी चाहिँ राज्य गर्नुको लागि, रुल गर्नुको लागि, हामी चाहिँ मल्टिप्लाई हुनको लागि हामीलाई परमेश्वरले बोलावट दिनुभएको छ। आमेन। र हामी जब त्यो मेन्टालिटीमा हामी हिँड्न थाल्छौँ नि, हामी ठुलो सोचमा हिँड्छौँ अनि हाम्रो टाइमको भ्याल्युहरू हुन्छ होइन, हाम्रो इम्पोर्टेन्स हुन्छ मान्छेको जीवनमा। त्यो व्यक्ति छैन भने त्यो व्यक्तिको यति साह्रो भ्यालु हुन्छ, त्यो चाहिँ किङडम माइन्डसेट भएको मान्छेहरूले मात्रै क्रिएट गर्न सक्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जागिर जतिजना गर्दै हुनुहुन्छ, काम जतिजना गर्दै हुनुहुन्छ, तपाईँको काम, तपाईँको जागिर, तपाईँको बिजनेसलाई तपाईँको प्रभु नबनाउनुहोस्। प्रभु चाहिँ त्योभन्दा महान हुनुहुन्छ। आमेन। र तपाईँलाई बिजनेस दिने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर सोच्नुहोस्, तपाईँलाई काम दिने चाहिँ उहाँ नै हुन्छ भनेर सोच्नुहोस्। तर कामको लागि जिउने होइन हामी। तपाईँले जहिले पनि बिहान उठ्दाखेरि प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनको उद्देश्य के हो? ठिक छ, म जागिर जान्छु, आज मेरो 25,000 स्यालेरी छ, ठिक छ, त्यो एउटा कुरा भयो, तर मेरो जीवनको उद्देश्य चाहिँ के हो त्यो मलाई बताइदिनुहोस्। म उद्देश्यको लागि जिउन चाहन्छु, उद्देश्यको लागि, खानु पिउनु जिउनुको लागि होइन, उद्देश्यको लागि। के हो तपाईँको जीवनको उद्देश्य? स्वर्गले तपाईँलाई किन यो धरतीमा पठाएको, त्यो उद्देश्यलाई हामी फाइन्ड आउट गरौँ।